युट्युबको रिभ्यू हेरेर काम छैन क्या नेपालमा। तिनीहरूले कहाँ चाहिँ सिकेर आएर रिभ्यू गरिरहेछन्, तिनीहरूलाई के पनि आउँदैन क्या। तिनीहरू हावातालमा त पैसा कमाउन, डलर कमाउनुको लागि रिभ्यू गरिरहेछन्। रिभ्यू गर्नलाई त एउटा क्याटेगोरी होला, एउटा होइन एउटा केही जान्नुपर्ने चिज होला। यदि कोही कसैले अपरेसन गर्न जान्छ भने कोही मान्छेको होइन, उसले डक्टरी विद्या त पढ्नुपर्ने होला नि त। यहाँको रिभ्यू गर्ने मान्छे कुन चाहिँ गतिलो छन् भने जसले पैसा दियो उनीहरूलाई राम्रो भन्छन्, जसले पैसा दिएन त्यसलाई होइन खेदो भन्छन्। यो रामायणमा पनि भएको त्यही हो।
ओके दाइ, अब जस्तो अब
एउटा कुरो होइन, मैले हेरेँ, मैले दुईचोटि हेरेँ, मैले राम्रो लगाएर एकै दिनमा दुईचोटि हेरेँ, तिमीले हेऱ्यौ भने पुरै।
होइन दाइ, अहिले दर्शकहरू पनि सोचे जस्तो आएनन् अरे भन्ने चर्चा छ दाइ।
त्यो त मैले होइन त्यो त मैले यो अब अरू च्यानलले के गर्छ थाहा छैन होइन।
लगानी अब उठाउनै गाह्रो होला जस्तो देखियो।
मोबाइल टिभीमा यो इन्टरभ्यूभन्दा अगाडि मैले भर्खर अष्टनारायण हलबाट एउटा केही फुटेजहरू खिचेर ल्याएको छु होइन, त्यो हेर्दामा थाहा हुन्छ। अष्टनारायण हल भनेको होइन नेपालको सबैभन्दा बढी मान्छे अट्ने हल हो। त्यो हल खुट्टा टेक्ने ठाउँ थिएन। जस्तै बिहान म केएल टावर गएको थिएँ, पुरै रेड थियो। रेड भने मतलब फेरि रातो भने नराम्रो होइन, फुल प्याक थियो। त्यो हिसाबले होइन जुन तरिकाले अहिले मान्छे आइरहेछ होइन, माउथ पब्लिसिटी नै अझ बढ्दै जान्छ क्या। अब भोलि पर्सि अझ राम्रो होला,
ओके दाइ, नहेर्ने दर्शकलाई के भन्नुहुन्छ तपाईँ अब जस्तो?
हेर्नु पऱ्यो भन्छु म त। अब विशेष गरी पल शाहको फ्यानहरूले हेर्नु पऱ्यो, पूजा शर्माको फ्यानहरूले हेर्नु पऱ्यो, प्रियङ्का कार्की पनि छ यो फिल्ममा। मलाई प्रियङ्का कार्कीको नि रोल साह्रै राम्रो लाग्यो, सर्ट एन्ड स्विट होइन, एकदमै सटिक रोल छ क्या, मलाई दामी लाग्यो मलाई। त्यही भएर पल शाहको फ्यानहरू चाहिँ टुटेर जानुहोस् क्या।
ओके दाइ, ओके दाइ, अब यो त भयो रामायण।
किन टुटेर जानुहोस् भन्दैछु भने होइन, फिल्म धेरै जुधिरहेछ क्या। हिजो चाहिँ मैले हेर्न पाइनँ, हिजो मलाई सुदर्शन थापाले बोलाउनु भएको थियो बिहान प्रिमियर सोमै, तर म अलिकति त्यस्तै काम परेर जान पाइनँ। आज बिहानै म केएल टावरमा गएर हेरेँ र अहिले भर्खरै म होइन अष्टनारायण हलबाट फिल्म हेरेर आउँदैछु। आज एकै दिनमा मैले 200 हेरिसकेँ।
200 हेर्नुभयो भनेपछि त एकदमै राम्रो लागेर हेर्नुभयो होला पक्कै होइन? कस्तो लाग्यो दाइ फिल्म त्यो बारेमा?
एकदम राम्रो लाग्यो मलाई होइन। फेरि अब एक्सनको ट्रेन्ड आउला कि जस्तो भइरहेछ होइन। एकदम मलाई पल शाह यतिकै मनपर्ने हिरो होइन। त्यही माथि सुदर्शन थापा भनेको होइन एउटा नेपालको टप 5 डाइरेक्टरभित्रमा पर्छ होइन। के बनाएछ भनेर एउटा कौतूहलता पनि थियो। त्यसमाथि पल शाहको डबल रोल होइन, अब पूजा शर्मा निर्माता। अनि हिजो हेर्न नपाउँदा एकदम चुकचुक लागिरहेको थियो क्या, सबले हेर्ने मान्छेहरूले यस्तो छ उस्तो छ भनिरहेको थियो। त्यही भएर म सुटिङ नभए बेलामा चाहिँ अलिकति बिहान अलिक चाँडो नउठ्ने मान्छे हुँ, तर आज म बिहानै केएल टावरमा गएर हेरेँ। अनि पछि म अफिसमा आएर बसिरहेको थिएँ। योभन्दा अगाडि एउटा ग्रुपले मेरो इन्टरभ्यू पनि लिएर गइसक्यो केएल टावरबाट हेरेर आएपछि। अनि त्यसपछि यहीँ बसिरहेको थिएँ, फोन आयो, ए अष्टनारायणमा त मारामार छ अरे, भयङ्करै उ छ अरे भन्यो होइन। लाइन भाइ भनेर हामी सबै ग्रुपै फेरि गयौँ होइन। ऊ पाण्डेहरूलाई मैले त्यहीँ भेटेको थिएँ, पाण्डेहरू पनि त्यहीँ रहेछ।
अब दाइ
हामीले त्यो दर्शकहरूको लागि मैले अगाडि त्यो भिडियो पनि हालिदिएको छु होइन। कति मान्छे त्यो मानव सागर भन्छ नि मान्छेहरूले, मानव महासागर भन्छु क्या, कति मान्छे आयो क्या। मलाई बिहान केएल टावरमा हेर्दा पनि राम्रै लागेको थियो होइन पहिलोचोटि हेर्दा। अहिले भर्खर म अष्टनारायणमा हेर्दा झन् मजा लाग्यो, किनभने होइन अष्टनारायण त ठुलो हल नि त, अब 1200 सिट छ होइन, 1200जना एकैचोटि बसेर हेर्दा त होइन त्यहाँ त आम्मामामा ताली त्यस्तै होइन, सिठी त्यस्तै, म त छक्कै परेँ यार। पल शाहले फाँड्यो के, फाँड्यो फाँड्यो, एक्सन कस्तो राम्रो गरे क्या।
फाँडे पल्सा हाल्यो होइन त्यसो भए?
विशेष गरी त्यो पल शाह भर्सेस पल शाह क्या, त्यो डबल रोलको जुन फाइट आउँछ नि, म त स्टोरी नभन्नु होइन, अलिकति भनिदिइहालौँ, त्यो ट्रेलरमा नि अब हेर त्यो त्यसमा त मान्छे त्यो गर्दो रहेछ होइन, त्यो 1200जना एकैचोटि बस्दा त त्यो हलै भएर आउने के, एकदम मजा आयो फिल्म हेर्दाखेरि।
हजुर, त्यो ट्रेलरमा छ।
पहिला पहिला राजेश हमाल दाईको पालामा जुन हामीले फिल्म हेर्थ्यौँ नि, त्यो बेलाको फिल्म हेरेको जस्तो लाग्यो क्या, अथवा हाम्रै पालामा जुन त्यो सिठी ताली आउँथ्यो नि, त्यो ताली फेरि मैले रामायणमा भेटेँ कि होइन। पल शाह जस्तै मान्छे राम्रो चक्लेटी होइन, गीतमा डान्स त एकदम राम्रो गरिने मान्छे हो। अहिलेको नयाँ जेनेरेसनमा सबभन्दा राम्रो डान्स कसको भन्दा पल शाहकै जस्तो लाग्छ मलाई होइन। तर रामायणबाट चाहिँ एक्सन पनि राम्रो गर्छ भनेर उसले देखाइदियो कि, जुन वायर सर्टहरू पनि उसले जुन गराएछ होइन, त्यो एकदमै मजा। हाम्रो पहिला निखिल उप्रेतीजीहरूले जस्तो गर्नुहुन्थ्यो त्यही लेभलमा गरिरहेको छ कि उसले। र उसले यो फिल्ममा दुःख पनि धेरै पाएको जस्तो लाग्छ, किनभने डबल रोल छ, डबल रोलको एक्सन गर्न एकदमै गाह्रो छ क्या। योभन्दा 1-2 वर्ष अगाडि हामीले नि एउटा लक्ष्मी पूजा भन्ने फिल्म बनाएको थियौँ क्या, त्यसमा जानुको डबल रोल थियो, उसको नि स्टार्ट टु इन्डिङ दिदीबहिनी सँगसँगै हुन्थ्यो क्या त्यो फिल्मभरि, र दिदीबहिनीको एउटै फ्रेममा फाइट हुन्थ्यो होइन। त्यस्तो फाइट खिच्न कति टाइम लाग्दो रहेछ मैले त्यो बेलामा थाहा पाएको थिएँ कि। हुन त म आफैले पनि डबल रोल गरेको छु पहिला राजु राजाराममा, तर त्यो बेला डबल रोल दाजुभाइको एकै ठाउँमा सिन धेरै थिएन क्या।
अनि यसमा त झन् पल भर्सेस पल नै उनीहरू दुईजनाको फाइट छ, त्यो गर्न एकदमै गाह्रो छ क्या। मैले लक्ष्मी पूजा गर्दाखेरि थाहा भयो क्या, यति गाह्रो हुन्छ, यति धेरै टेक दिनुपर्ने हुन्छ होइन। पल शाहको फेरि त्यो तराईमा वैशाख जेठको गर्मीमा होइन कति गाह्रो भयो होला। म त हलमा हेर्ने बेला होइन, केएल टावरमा हेर्ने बेला चाहिँ सर र फिल्म हेरेको जस्तो हेरेँ। अहिले अष्टनारायणमा हेर्दाखेरि चाहिँ होइन अलिकति त्यो नि महसुस गरेँ कि आमा यो त तराईमा गरे सुटिङ 42-45 डिग्रीमा कति दुःख पायो होला यो कलाकारहरूले अथवा टेक्निसियनहरूले भन्ने पनि मलाई मनमा चाहिँ त्यो भइरहेको थियो क्या। पल शाहले एकदमै मिहिनेत गरेको छ, एज अ प्रड्युसर पूजा शर्माको पनि मिहिनेत देखिन्छ, खर्च एकदमै छ होइन। खर्च पहिलो कुरो फिल्ममा फाइट हुनसाथ होइन, एक्सन हुनसाथ खर्च लाखौँले बढ्छ क्या। किनभने एउटा फाइट 5 मिनटको फाइट छ भने मिनिमम 5 मिनट भनौँ न, 5 मिनटको फाइट खिच्नलाई 5 दिन 7 दिन 10 दिन लाग्छ क्या। त्यो भनेको त लाखौँ बढ्ने हो नि त। अनि मान्छेहरूले अहिले नयाँ मान्छेहरूले त्यही भएर एक्सन फिल्म बनाउँदैनन् नि। सबभन्दा बढी खर्च लाग्ने फाइट, त्यसपछि गीत। अनि अझ के गर्छन्, फाइट राख्दै राख्दैनन्, गीत पनि एउटा दुईवटा कतिमा त गीतै हुँदैन। अनि भन्ने बेला चाहिँ बजेट कति भन्दा 5 करोड भन्छन् क्या, यत्राको 5 करोड, 5 लाख 10 लाखमा बन्छ त्यस्तो फिल्महरू त। सिरियल र त्यो फिल्ममा के हो ऊ छ र? फिल्म हेर्न मजा चाहिँ मलाई एक्सन फिल्मै लाग्छ क्या। यो रामायण हेर्दाखेरि यति मजा लाग्यो होइन, हलमा गएर हेर्ने भने त्यो सिटी ताली होइन, कमेडी फिल्म छ नि पुरा हल थर्किने गरी हाँसो, त्यो आए पो मजा त, नत्र त घरमा बसेर मोबाइलमा हेरेर भइहाल्यो नि। सिरियल हेरेर त टेलिभिजनमा हेर्छौँ नि हामीले, टेलिभिजनमा हेरे भइहाल्यो, मोबाइलमा हेरे भइहाल्यो। रामायण हेर्दा चाहिँ साँच्चीकै फिल्म हेरेको जस्तो महसुस भयो क्या मलाई। मलाई एक्सन फिल्म मनपर्छ, म पहिलेदेखि भनिरहेको, म आफैले बनाउने फिल्म पनि जहिले पनि एक्सन नै कमेडी नै बनाउँछु, कारण त्यही हो।
जस्तै यो फिल्म अब हिजोबाट चल्यो, जति अलिकति यो एडल्ट सर्टिफिकेट पाएको छ यो फिल्मले होइन, त्यसले गर्दा पनि अलिकति घाटा लाग्यो। धेरै बच्चाहरू मतलब 16 वर्षभन्दा तलका जति पनि आफ्नो फ्यामिलीसँग आए धेरै फर्किनु पर्यो।
आज धेरै ठाउँमा यो मल्टिप्लेक्सहरूमा धेरै दर्शकहरू फर्किनु पऱ्यो अरे, किनभने आज तिजको हिजो पनि आज पनि होइन, अहिले तिजको माहौल छ। हिजो तिज थियो, आज शनिबार, भोलि ऋषि पञ्चमी, अनि परिवारै फिल्म हेर्न जान्छन् नि त होइन। परिवार जाँदाखेरि बच्चाहरूलाई छिर्न दिएन अरे, अब बाउ आमा छिर्ने, दिदी दाईहरू छिर्ने, बच्चाहरूलाई बाहिर राख्ने त कुरो भएन नि त। कैयौँ मान्छे त्यसरी फर्क्यो भन्दा सुन्दा चाहिँ मलाई एकदमै दुःख लाग्यो। यो पहिलो कुरो यो सेन्सर भन्ने नै यो घामड चिज हो क्या। अहिलेको जमानामा नि फिल्मलाई सेन्सर लगाएर हुन्छ, फिल्मलाई मात्रै त्यहाँ होइन। सेन्सर बोर्डमा सरकारी तलब कति आउँछ मलाई थाहा छैन। हामीले प्रत्येक निर्माताले हरेक जो 14 जना खै कतिजनाको टिम हुन्छ क्या सेन्सर त्यो फिल्म हेर्ने, उनीहरूलाई भत्ता हामीले दिनुपर्छ खाममा हालेर। अनि उनीहरूले त्यो फिल्म हेरुन्जेल होइन कसलाई के खान मन लाग्यो, कोहीले मोमो भन्छन्, कोहीले कुखुराको सपेटो भन्छन्, कोहीले पिज्जा भन्छन्, कोहीले बर्गर भन्छन् होइन। हामी फिल्मको निर्माता त होइन, तिनीहरूको नोकर जस्तो हुन्छ कि त्यहाँ गएर उनीहरूलाई त्यो खाजा ओसार्दैमा बस्नुपर्ने। फेरि त्यो सेन्सरका बोर्डका मान्छेहरू मात्र हुँदैनन्, त्यहाँ कैयौँ मन्त्रालय त सिंहदरबारभित्र हुन्छ नि त सेन्सर, सञ्चार मन्त्रालयभित्र हुन्छ। अनि त्यहाँ कैयौँ अरू मन्त्रालयका मान्छेहरू पनि आउँछन्, ड्राइभरहरू आउँछन्, आफन्तहरू आउँछन्, त्यो होटलको त्यो त्यहाँ क्यान्टिनका मान्छेहरू आउँछन्, उनीहरूलाई समेत खुवाउनु पर्ने भने। अनि सेन्सरले यो सर्टिफिकेट यो सर्टिफिकेट। रामायणमा अलिकति हिंसा बढी छ, फिल्म हेऱ्यो तिमीले हेऱ्यो हेऱ्यो होइन, अलि एक्सन बढी छ, अलि त्यो एक्सन बढी भएर ए सर्टिफिकेट दियो होला एडल्ट होइन।
हेरिसक्यो।
तर अहिले त्यहाँ सेन्सर लाउन सकिन्छ फिल्मलाई मात्रै किन क्या, जबकि फिल्म भनेको एउटा निर्माताको होइन घर बार बेचेर अथवा बन्दकी राखेर कैयौँ मान्छे मिलेर फिल्म बनाइरहेको हुन्छ क्या। अनि यिनीहरूलाई निर्माताहरूलाई पेलिरहेको हुन्छ क्या, सबैतिरबाट पेल्ने क्या। फिल्म भनेको होइन नेपालीमा चाहिँ, अन्त विदेशतिर के छ मलाई थाहा छैन होइन, नेपालमा चाहिँ सबैभन्दा ठुलो मुर्गा भनेको नै निर्माता हो क्या। बनाउनुभन्दा अगाडि सबले चाकडी गर्छन्, हजुर हजुर फिल्म खेल्नु पऱ्यो, सबै कलाकारदेखि सबै के। जब 5-10 दिन सुटिङ हुन्छ नि, कन्टिन्यू फर्न थाल्छ नि, अनि त्यसपछि त्यो निर्माताको दुःखको दिन सुरु भयो। त्यो तबसम्म सकिँदैन जबसम्म घर जग्गा जाँदैन के। प्रायः जसो नेपाली फिल्मले पैसा उठाउँदैनन् 99%ले। पहिला पहिला बरु हामीले फिल्म बनाउँदाखेरि होइन त्यो ताका फिल्म फ्लप भयो भने पनि 50 लाख 60 लाख 70 लाख चाहिँ आउँथ्यो के, हिट भयो भने त कति कति होइन। तर अहिले चाहिँ होइन चल्यो भने चाहिँ पुरै छक्का पन्जा कबड्डी जारी टाइपले होइन बेपत्तै चलिदिन्छन्, करोडौँ बिजनेस। हाम्रो के केको पनि राम्रै चलाएको थियो के अरे बोक्सीको घर चलेन भने अधिकांश के 99%को त होइन त्यो पोस्टर टाँस्ने गम हुन्छ नि, माड भात पकाएर बनाउँछ नि हामीले, त्यो माडको पैसा नै उठ्दैन ल।
बक्सीको।
अनि यही निर्माताहरूलाई जसले नेपाली फिल्महरू जोगाइरहेछ, जोगाउने भनेको निर्माता हो नि त, निर्माता भएन भने कसले चाहिँ काम पाउँछ? तर यहाँ निर्मातालाई नै पेलिन्छ क्या सबैतिरबाट क्या, हुँदा हुँदा सेन्सरले समेत पेल्ने। मैले हिजो हिजो होइन आज दिउँसो यहाँ सिभिल मलमा फिल्म हेर्न जाँदाखेरि मेरै मान्छेहरू पनि, मेरो साली पर्ने मान्छेहरू जाँदाखेरि होइन, उसको छोरीहरू छोराहरूलाई भित्र छिर्नु दिएन। अनि छोराछोरी सानो बच्चालाई तिमीहरू चाहिँ हामी हलभित्र जान्छौँ 3 घन्टा, तिमीहरू चाहिँ बाहिर बसिराख्यो भनेर बाबुआमा जान्छ फिल्म हेर्न, फर्किन्छ। यो भएन क्या यो चिज। अब विकास बोर्डमा हाम्रो दिनेश डिसी एकदमै सबले अब आशा गरेको व्यक्ति आउनु भएको छ, विकास बोर्डको अध्यक्ष होइन, उहाँले केही न केही यसमा सुधार ल्याउनुहुन्छ भन्ने मलाई लागिरहेछ। हिजो भर्खर पनि मेरो होइन दिनेश डिसी दाईसँग मेरो कुराकानी भएको थियो होइन, उहाँले केही न केही राम्रो गर्न लागिरहनु भएको छ। उहाँले मलाई भन्नुहुन्थ्यो होइन, ल जय भाइ सहयोग गर्नुपर्छ है, मलाई त तपाईँको सपोर्टको आवश्यकता छ भनेर भन्नुभएको थियो। दाई तपाईँको लागि होइन रातको 2 बजे बोलाए पनि म आउने मान्छे हो भनेर मैले पनि भनिदिएको थिएँ होइन। उहाँले अब होइन यस्तो चिजलाई के हो एडल्ट ओके हिंसा छ, सबै मोबाइललाई सेन्सर लाउनु पऱ्यो नि त्यसो भए होइन। मोबाइलमा त अहिले संसार मोबाइलमा छ, राम्रो चिज पनि छ नराम्रो पनि छ, तर फिल्मलाई मात्र यो किन क्या डायलगमा जस्तै सेन्सरमा यति गाह्रो छ कि नेपाली फिल्ममा होइन, स्वास्नीलाई स्वास्नी भन्नु पाउँदैन, थाहा छ कि छैन यो कुरो? स्वास्नीलाई के भन्ने त, श्रीमतीज्यू भन्नुपर्छ। स्वास्नी भने एउटा ठेट शब्द होइन। अनि यिनीहरूले सबै भाषा संस्कृति होइन सबै यिनीहरूले होइन नाश गराउनु खोजेको क्या, सब विदेशी एजेन्टहरू दलालहरूले चलाइरहेछ क्या, देशै चलाउनु थालिसक्यो, फिल्म लाइन त कुरै छोडिदिउँ अब। अनि यो चिजको मारमा अलिअलि रामायण परिरहेछ। अहिले जति मान्छेहरू छ नि, अहिले जस्तै यही भिडियोभन्दा अगाडि पनि हामीले हालिरहेको छौँ नि भिडियो, कति मान्छे छ भुइँमा खुट्टा टेक्ने ठाउँ छैन, यति हुँदा त होइन अझ त्यो बच्चाहरूलाई नरोक्दै भए झन् के हुन्थ्यो होला। त्यो यो तिज किन कुरेर बस्यो मान्छेहरूले, दसैँ किन कुरेर बस्छन्, बिदामा सपरिवार हेर्न आउला भनेर कुर्ने हो नि त। तर यहाँ एडल्ट सर्टिफिकेट भनिदिन्छ अनि हलवालाहरूले, तर अन्त चाहिँ मैले देखिनँ मल्टिप्लेक्सवालाहरूले चाहिँ अलिक स्ट्रिक्ट गर्दो रहेछ होइन। तर मैले मल्टिप्लेक्समा कैयौँ फिल्महरू देखाएको छ त्यहाँ होइन। अनि कुनै नेताहरूलाई अलिकति भिलेन देखाइदियो भने यो किन देखा, यसलाई काट भन्छ। मै परेको छु कतिचोटि, त त साह्रै सप्रिस्नी बद्री भन्ने मेरो फिल्ममा, त्यसमा म फेरि अलिक दूरदर्शी मान्छे रहेछु कि त्यो बेलासम्म नेपालमा यो जातपात यो धर्मको कुरा आइसकेको थिएन क्या, भर्खर भर्खर गणतन्त्र आइरहेको थियो। तर मलाई कता कता मनमा लागिरहेको थियो कि इन्डियामा हिन्दू मुस्लिम दङ्गा गराउँथ्यो नि, त्यस्तै नेपालमा नि होला भनेर होइन छेत्री बाहुन र नेवारी समुदायलाई भिलेनहरूले भिडाउन खोज्छ क्या। अनि त्यो बद्री भन्ने क्यारेक्टरले त्यो कामलाई निस्तेज पार्ने कथा हो त त साह्रै सप्रिस्नी बद्री। त्यो फिल्म 9 महिना अड्काइदियो मेरो सेन्सरमा। बारुद भन्ने एउटा मेरो फिल्म थियो होइन, त्यो 11 महिना अड्काएको छ। त्यसमा चाहिँ होइन पुलिस भिलेन, वकिल भिलेन, अनि गुन्डा डन एउटा भिलेन, अनि त्यसपछि पुलिस वकिल डन एउटा व्यापारी अनि एउटा नेता, 5जना, यो 5जना मिलेर देश चलाउँछ नि त। व्यापारी, नेता, प्रहरी, वकिल, डन, 5जना भिलेन देखाएको थिएँ बारुदमा, 11 महिना अड्काइदियो। किन नेपालमा चलिरहेको त्यही थियो। अनि यस्तो नि सेन्सर हुन्छ यो।
दाइ जस्तो अब यो पल शाहको भनौँ न एउटा सोलोमा त अब कमब्याकै भनौँ होइन, पूजा शाहमा 3जना हिरो थिए, यो फिल्म चाहिँ बवाल धमाका मचाउँछ भन्ने थियो, तर त्यो अनुसार अलिकति नगएको भनेर पनि आइरहेको छ। कतै कतै रिभ्यूहरू हेर्ने हो भने युट्युबमा पनि अलिकति नेगेटिभ रिभ्यूहरू पनि आइरहेका छन्।
युट्युबको रिभ्यू हेरेर काम छैन क्या नेपालमा, तिनीहरूले कहाँ चाहिँ सिकेर आएर रिभ्यू गरिरहेछन्, तिनीहरूलाई केही पनि आउँदैन क्या। तिनीहरू हावातालमा त पैसा कमाउन, डलर कमाउनुको लागि रिभ्यू गरिरहेछन्। रिभ्यू गर्नलाई त एउटा क्याटेगोरी होला, एउटा होइन एउटा केही जान्नुपर्ने चिज होला। यदि कोही कसैले अपरेसन गर्न जान्छ भने कोही मान्छेको होइन, उसले डक्टरी विद्या त पढ्नुपर्ने होला नि त। यहाँको रिभ्यू गर्ने मान्छे कुन चाहिँ गतिलो छन् भने जसले पैसा दियो उनीहरूलाई राम्रो भन्छन्, जसले पैसा दिएन त्यसलाई होइन खेदो भन्छन्। यो रामायणमा पनि भएको त्यही हो।
ओके अब जस्तो अब
एउटा कुरो होइन, मैले हेरेँ, मैले दुईचोटि हेरेँ, मैले राम्रो लगाएर एकै दिनमा दुईचोटि हेरेँ, तिमीले हेऱ्यो भने पुरै
होइन दाइ, दर्शकहरू पनि सोचे जस्तो आएनन् अरे भन्ने चर्चा छ दाइ।
त्यो त मैले होइन त्यो त मैले यो अब अरू च्यानलले के गर्छ थाहा छैन होइन, मोबाइल टिभीमा यो इन्टरभ्यूभन्दा अगाडि मैले भर्खर अष्टनारायण हलबाट एउटा केही फुटेजहरू खिचेर ल्याएको छु होइन, त्यो हेर्दामा थाहा हुन्छ।
लगानी अब उठाउनै गाह्रो होला जस्तो देखियो।
अष्टनारायण हल भनेको होइन नेपालको सबैभन्दा बढी मान्छे अट्ने हल हो। त्यो हल खुट्टा टेक्ने ठाउँ थिएन। जस्तै बिहान म केएल टावर गएको थिएँ, पुरै रेड थियो, रेड भने मतलब फेरि रातो पनि नराम्रो होइन, फुल प्याक थियो। त्यो हिसाबले होइन जुन तरिकाले अहिले मान्छे आइरहेछ होइन, माउथ पब्लिसिटी नै अझ बढ्दै जान्छ क्या। अब भोलि पर्सि अझ राम्रो होला,
ओके नहेर्ने दर्शकलाई के भन्नुहुन्छ तपाईँ? अब जस्तो
हेर्नु पऱ्यो भन्छु म त। अब विशेष गरी पल शाहको फ्यानहरूले हेर्नु पऱ्यो, पूजा शर्माको फ्यानहरूले हेर्नु पऱ्यो, प्रियङ्का कार्की पनि छ यो फिल्ममा।
मलाई प्रियङ्का कार्कीको नि रोल साह्रै राम्रो लाग्यो, सर्ट एन्ड स्विट होइन, एकदमै सटिक रोल छ क्या, मलाई दामी लाग्यो मलाई। त्यही भएर पल्साको फ्यानहरू चाहिँ टुटेर जानुहोस् क्या।
ओके दाइ, ओके दाइ, अब यो त भयो रामायण।
किन टुटेर जानुहोस् भन्दैछु भने होइन, फिल्म धेरै जुधिरहेको छ क्या,